एक दिनको 3 दिनको बिहान, 3 दिनको बेलुका,
तिन खाने हो, एक खाने बित्तिकै माथिबाट तलसम्म कोरोना भाइरस यो मिड ब्रेनमा हुन्छ। कोरोना भाइरस डाक्टरहरूलाई थाहा छैन, त्यो मिड ब्रेनमा हुन्छ, त्यो चाहिँ यहाँ जाने ध्वस्त हुन्छ।
3 दिनको बिहान।
दुईजना, एउटा के नाम हो, एउटा 65 वर्षको, एउटा चाहिँ 19 वर्षको केटी हो होइन। दुईजना सुरुको दुईजना बागलुङको। मेरै छोरोको नम्बर चाहिन्छ भने म दिन्छु, बागलुङमा सोधे हुन्छ, दुईवटा प्रमाण। त्यसै कारणले म यहाँहरूमा ढुक्क छु भन्नुहोस्, 100% च्यालेन्ज गरेर म भन्छु, गुरुको यो औषधि खाएपछि नहुने त चान्सै छैन। 3 दिनमा डिस्चार्ज गरिदिन्छौँ त। यहाँ त के कोरोना भएको पनि नभएको पनि त्यसै कोरोना भएको भन्दैछ, जहिले पनि कोरोना भएको छ भने 3 दिनमा खाएको 1.5 घन्टामा चाहिँ अब नेगेटिभ हुन सुरु गर्छ। त्यो डेड बडीहरू चाहिँ जुन छ नि उसको कोरोनाको, त्यो 3 दिनसम्म रहन्छ, त्यो 3 दिनमा घर गएको हुन्छ।
म अलिकति पीडित भएर जसरी सुतेको थिएँ त्यही पीडित अवस्थामा यो औषधि सेवन गरी मलाई ठिक भएको छ। त्यसै गरी यहाँहरूले पनि त्यो सेवन गर्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ। मजाले 24 घन्टा टाउको दुख्ने र ज्वरो आउनेकै बिचमा उहाँहरूको औषधि सेवन गर्न सुरु गरेँ। मलाई टाउको दुखेको थियो, ज्वरो आएको थियो, ज्वरोलाई मैले त्यो सिटामोलहरू खाएर र पानीपट्टि लगाएर घटाउँदै थिएँ। टाउको बेसरी दुखिरहेको थियो, त्यसलाई यसमा भिक्स लगाइरहेको थिएँ। त्यही अवस्थामा उहाँहरूले त्यो सम्पर्क गर्नुभयो। उहाँहरूको औषधि खान थालेपछि ज्वरो पनि। यहाँ सबैमा मेरो नमस्कार। म कोभिड-19को महामारीमा 27 गते, गत 27 गते परेको थिएँ। 27 गते परिसके पछाडि मलाई 26 गतेतिर तपाईँहरूको वडामा पनि यो खाले चाहिँ औषधि वितरण गर्न पाए हुन्थ्यो भनेर यो टिम गुरुधाम, वास्तवमा त्रिकुटा गुरुधाम मलाई थाहा पनि थिएन, नाम पनि सुनेको थिइनँ। उहाँहरूले सम्पर्क गर्नुभयो। सम्पर्कमा मैले उहाँहरूलाई हुन्छ गरौँला भनेर भने। त्यस 27 गते नै मेरो रिपोर्ट आयो। रिपोर्ट आएपछि मैले उहाँहरूसँग सम्पर्क गरेँ, पहिला उपचार मबाटै सुरु गर्नुहोस् न त, तपाईँहरूको उपचार राम्रो देखियो भने हामीले पनि पब्लिकलाई भन्न पाउँछौँ, एकपल्ट सुरु गरिहाल्नुहोस् भनेर फोन गरेँ। उहाँहरूले 27 गते नै मसँग सम्पर्क गर्नुभयो। गरेर एउटा चिया, एउटा काया अमृत भन्नुहुँदो रहेछ उहाँहरूले, त्यो म त्यति चिन्दा पनि चिन्दिनँ, अनि एउटा सेनिटाइजर र यो मास्क यो उहाँहरूले उपलब्ध गर्नुभयो। त्यसको 24 घन्टा पछाडि उहाँहरूले नै फोन गरेर हामी एकपटक तपाईँलाई भेट्न चाहन्छौँ भन्नुभयो। फेरि मैले त्यो सेवन चाहिँ कन्टिन्यू गरेको छु कि छैन भनेर चाहिँ उहाँहरूले लगभग 12 घन्टा मलाई कल गरिराख्नु भएको छ। मैले 24 घन्टा पछाडि उहाँहरूलाई भने म सेवन गरिरहेको छु राम्रै छ भने। 48 घन्टा पछाडि उहाँहरू 81 मेरो घरमा आउनुभयो। आएपछि म कोभिडमा पीडित मान्छे, सरकारले जे भनेको छ अब 14 दिन त मलाई छोड्दै छोड्दैन, अझ लाग्न बढ्न पनि सक्छ, म पीडित छु भनेर आफ्नो मनमा चाहिँ राखिरहेको थिएँ। र पनि गुरुदेवको आशीर्वाद हुन्छ, यो हुन्छ, यो औषधिले यसो गर्छ, तपाईँ निर्धक्क हुनुहोस् भनेको हुनाले म अलिकति आस्था, धर्ममा पनि आस्था राख्ने आस्तिक मान्छे पनि हुँ। त्यस मानेमा अब निको हुन्छ जस्तो पनि लाग्थ्यो मेरो आफ्नो मनमा। त्यही बिचमा उहाँहरू 48 घन्टापछि आएपछि बाहिर बस्नुहोस् भने मैले गेटभन्दा बाहिर राख्न खोजेँ। उहाँहरू भित्र नै मेरो रुममा आएर भित्रै बस्छौँ हामी भनेर भित्रै बस्नुभयो र उहाँहरूले मसँग अँगालो मारेर फोटो पनि लिनुभयो। त्यसपछि मैले उहाँहरूलाई केही दिन निहालेँ। किन निहालेँ भने म एउटा समाजसेवा आफूले पनि गरेर हिँड्थेँ, उहाँहरूलाई पनि मेरो चाहिँ कोरोना सर्यो कि, उहाँहरूलाई अब एक मनमा कतै त लाग्ने नै भयो नि, त्रासमा यत्रो छ, विश्व नै त्रासमा छ, यति मिटरको दूरी भनेको छ, उहाँहरूले आएर अँगालो मारिसक्नुभयो भनेपछि मैले उहाँहरूलाई निहालेँ, केही पनि उहाँहरूलाई पनि त्यो देखिएन। त्यसपछि गएर मैले आफ्नो नगरपालिकाले जुन कोभिडको टेस्ट गराउँदै थियो त्यहाँ गएर टेस्ट गराउँदा त्यहाँ पनि म नेगेटिभ आएँ। त्यसपछि मलाई चाहिँ विश्वास लाग्यो। मलाई यही विश्वास लागेकै कारण, यही कारण मैले चाहिँ यहाँबाटै यहाँहरू मार्फत फेरि पनि अनुरोध गर्न चाहेँ, यदि यी औषधिहरूमा कुनै पनि साइड इफेक्ट छ भने यो नेपाल सरकारको ल्याबले यो साइड इफेक्ट छ भनेर प्रमाणित गरिदियोस्, होइन भने कमसेकम यस्तो संस्थाबाट आएको यो उत्पादन भएको औषधिलाई देशभरि गरिब सर्वसाधारणलाई उपलब्ध गराउन सकोस्। मेरो यही हो माग पनि यही हो। अहिले मैले आफूले देख्दा चाहिँ तपाईँहरू हामीहरू जो कोही नागरिक पनि अलिकति पीडित छौँ भने मैले आफूले भोगेको छु, म अलिकति पीडित भएर जसरी सुतेको थिएँ त्यही पीडित अवस्थामा यो औषधि सेवन गरी मलाई ठिक भएको छ। त्यसै गरी यहाँहरूले पनि त्यो सेवन गर्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ। हस्, धन्यवाद, नमस्कार।
एउटा प्रश्न तपाईँलाई, तपाईँले कति दिन पछाडि यो औषधि सेवन गरेको कति दिन पछाडि चेकअप गराउनु भयो फेरि कोरोना टेस्ट परीक्षण?
मैले
लक्ष्मी प्रसाद शाही मेरो एड्रेस तल नम्बर।
चेकअप मैले 7 दिन पछाडि गराएँ।
तपाईँलाई सिम्टम्स थियो कि थिएन?
7 दिन पछाडि गराएँ। हजुर,
कोभिडको सिम्टम्सहरू देखिएको थियो कि थिएन?
सुरुमा मजाले 24 घन्टा टाउको दुख्ने र ज्वरो आउनेकै बिचमा उहाँहरूको औषधि सेवन गर्न सुरु गरेँ।
हजुर,
मलाई टाउको दुखेको थियो, ज्वरो आएको थियो, ज्वरोलाई मैले त्यो सिटामोलहरू खाएर र पानीपट्टि लगाएर घटाउँदै थिएँ। टाउको बेसरी दुखिरहेको थियो, त्यसलाई यसमा भिक्स लगाइरहेको थिएँ। त्यही अवस्थामा उहाँहरूले त्यो सम्पर्क गर्नुभयो। उहाँहरूको औषधि खान थालेपछि ज्वरो पनि त्यो सायद 24 घन्टा पछाडि नआउनु पर्ने थियो कि के थियो, त्यो बारेमा त हामीले जान्दैनौँ त्यति। त्यो ज्वरोहरू पनि घट्यो, टाउको दुख्न पनि घट्यो।
तपाईँलाई कतिको विश्वास छ कि यही औषधि खाएर चाहिँ म ठिक छु भनेर? ताकि यस्ता औषधि धेरै पनि बनेका छन् होइन, योभन्दा पहिलादेखि धेरै अब गुरुदेवहरू सबै ठाउँबाट तपाईँलाई विश्वास लाग्छ कि कोरोनाको औषधि यही हो अथवा चाहिँ मैले यो खाएर चाहिँ कोरोनाबाट चाहिँ म पोजिटिभबाट नेगेटिभमा
मलाई हो यो मलाई विश्वास लाग्दैन थियो पनि, म नास्तिक होइन आस्तिक पनि हुँ हुन चाहिँ, त्यस कारणले एउटा आस्थाको कारणले पनि विश्वास लाग्यो होला। पहिलो कुरो। दोस्रो कुरो, मान्छे आफूले परेपछि मात्र अनुभव बटुल्ने हो। मलाई परिसके पछाडि अरू कोरोनाको औषधि डक्टरले बनाएको कुनै नै थिएन, डक्टरले बनाएको औषधिहरू थिएन भने अब मैले कुनै न कुनै सहारा त लिनु पर्थ्यो। त्यस क्रममा यो औषधि मेरो सहारा भयो, त्यस कारणले मलाई विश्वास लाग्यो।
तपाईँको मनभित्र चाहिँ कस्तो खालको फिलिङ्स हुन्छ नि आयो कि ताकि अब म चाहिँ कोरोनाबाट सङ्क्रमित भएँ, अब म चाहिँ बाँच्दिनँ होला होइन। धेरै मान्छे त सङ्क्रमित भएको मान्छेहरू अब निको भए पनि अब सङ्क्रमित भएको छ, कति मान्छे त नर्मली उपचार गराउँदाखेरि पनि पोजिटिभ देखाइदिएको अवस्थाहरू पनि देखिएको छ। त्यस कारण तपाईँ चाहिँ मनमा चाहिँ कस्तो खालको फिलिङ भयो कि ओदेखि मलाई चाहिँ कोभिड भयो म मरिहाल्छु, त्यस्तो केही भयो?
नेगेटिभ देखाएको अवस्था।
होइन, हल्ला थियो, जहाँ चाहिँ हल्ला एउटा मैले सुनेको थिएँ, सुगर र प्रेसरको रोगीलाई चाहिँ यो कोरोनाले बेसरी च्याप्छ भन्ने सुनेको थिएँ। त्यही अन्तर्गत म पनि सुगर प्रेसरको विगत लामो समयदेखि औषधि खाने दीर्घ रोगी थिएँ। 48 वर्षको उमेरको हिसाबले चाहिँ 48 वर्षको थिएँ, सायद वंशाणु सुगर होला। म 22-23 वर्षको उमेरदेखि सुगरको रोगी पनि थिएँ। त्यसो भएपछि मलाई त बाँचिँदैन होला, बेसरी च्याप्छ होला भन्ने त मलाई थियो। म जुन बेलामा मलाई लाग्यो भन्ने अनुमान गरेँ, त्यति बेलै मैले एउटा हस्पिटलसँग म कुनै पनि बेला हस्पिटल आइपुग्न सक्छु है भनेर सम्पर्क पनि गरिसकेको अवस्था थियो।
जस्तो तपाईँले चाहिँ यो नगरपालिकाबाट चाहिँ गयो भन्नुभयो नि, कोभिड
तपाईँ मास्क लगाएर गर्नु।
उसको लागि चेक गर्नु, तपाईँको केही लक्षण देखेर चेक गर्नुभएको हो कि त्यत्तिकै चेक गर्नुभएको?
मलाई सामान्य टाउको दुख्न थालेपछि चेक गरेको थिएँ त्यतिखेर।
भनेपछि तपाईँ दीर्घ रोगी पनि भएको कारण।
तपाईँ बुढानीलकण्ठ नगरपालिका भन्नुभयो नि, बुढानीलकण्ठ नगरपालिकाका पदाधिकारीदेखि लिएर कर्मचारीहरू धेरैमा पनि कोरोना सङ्क्रमण देखिएको छ, तपाईँलाई थाहा होला।
हजुर,
अनि तपाईँ निको भएको भएपछि तपाईँले जो भन्नुभयो निको भएँ यो औषधि सेवन गरेर, तपाईँले नगरपालिकाका कर्मचारी पदाधिकारी मेयरहरूलाई पनि लागेको छ, तपाईँले उहाँहरूलाई पनि केही सल्लाह दिनुभयो, उहाँहरूले तपाईँको कुरा मान्नुभयो कि भएन, के
यो अहिले त पहिला पनि त अर्काले भनेको सबै कुरो सबैले सुन्नुपर्छ भन्ने परिस्थिति थिएन। अहिले त झन् लोकतान्त्रिक परिपाटी, कतिले कति कुरा सुन्छन् सुन्दैनन्, एउटा पाटो। मैले उहाँहरूसँग यो म यसरी निको भएँ, यो ठिक छ भनेर मैले पनि भनेको छु। उहाँहरूले पनि धेरै पटक सुनिसक्नु भएको छ, प्रयोग गर्नु भएको छ छैन त्यो चाहिँ मलाई जानकारी छैन।
श्री ओम प्रभु। अब यहाँ प्रमाणको कुरा भएको हुनाले मलाई दुईवटा प्रमाणको यहाँबाट भनिदिन्छु म। अहिले यो हाम्रो भ्यालीको commander brigadier general doctor Sahadev Khadka, जो यो यहाँको सेक्युरिटीको चाहिँ उहाँले लिनुहुन्छ।
माइनर तल।
अनि उहाँबाट के आयो भन्दाखेरि मलाई पाकिस्तानबाट आयो फोन। पाकिस्तानमा ब्रिगेडियर जनरल हाम्रो चाहिँ हेमराज केसी चाहिँ मिलिट्री हटेको फोन आयो, गुरु कहाँ फोन गरेको फोन लागेन सर, अब मेरो साथी चाहिँ अहिले चाहिँ कोरोना भइसक्यो, अहिले हाउसमा अहिले आइसोलेसनमा हुनुहुन्छ र मिलाइदिनु पऱ्यो औषधि भनेपछि। अनि मैले फेरि गुरुसँग बिन्ती गरेर परमगुरु श्री त्रिकुटेश्वर आनन्दसँग मैले बिन्ती गरेपछि तुरन्त उहाँबाट एक सेट चाहिँ 10-12 आइटम झोलामा पठाइदिएको छु। अनि मैले चाहिँ यता जज साहब मेरो चेलो पनि हो, उहाँ पिएचडीमा सुपरभिजन पनि मैले गरेको हो। त्यस कारणले गर्दा ल जज साहब त्यो मान्छे पठाउनु पऱ्यो भनेपछि उहाँले क्याप्टेनलाई भनेर क्याप्टेन हवलदार चाहिँ घरमा आयो। आएपछि हाम्रो सकुल थापा चाहिँ यहाँ हुनुहुन्छ, उहाँले ल्याइदिनु भयो। अनि उहाँले ल्याएपछि मैले उहाँलाई सब बुझाइदिएँ। बुझाइदिएपछि 3 दिनभित्र उहाँको सन्चो भइसक्यो, गभर्मेन्टले गरेको हो। त्यसपछि तर के भने अहिले यहाँलाई के म निवेदन गर्छु भने अहिले उहाँ चाहिँ अब गभर्मेन्ट पोस्टमा हुनुहुन्छ, गभर्मेन्टको एउटा ऊ छ, कन्सेप्ट छ होइन। अब फेरि उहाँले फेरि त्यो अफिस गएर ठिक भइहाल्यो केही दिन बसेर। अनि अब गभर्मेन्टको नियमअनुसार त उहाँ चाहिँ घरमा आइसोलेसनमा बसेको सन्चो भइसक्यो होइन। तपाईँहरूलाई अब हो कि होइन, सन्चो भएको हो कि होइन भन्ने भने म तपाईँलाई नम्बर दिनु पनि सक्छु। तपाईँलाई चाहिँ अब ब्रिगेडियर जनरल डक्टर अब उसको त खड्का सहदेव खड्का भनेको त थाहा भइहाल्यो। अब अर्को प्रमाण के भन्छ, मेरो आफ्नै छोरो कान्छो छोरो बागलुङमा गणपति छ, कमान्डेन्ट छ आर्मीमा। अनि मैले छोरालाई भने, हेर तिम्रो बागलुङमा कुनै कोरोना छैन भने, दुईजना छ भने दुईजनाको नाम र प्रिस्क्रिप्सन र पठाउ यहाँ कहाँ भन्यो भनेपछि उसले प्रिस्क्रिप्सन पठाएर मैले हाम्रो अध्यक्षज्यूलाई पठाएँ र गुरुसँग सल्लाह भएर हामीले चाहिँ औषधि दिएको होइन, हामी अमेरिका पनि पृथ्वीमा जहाँ पनि उसको फोटो हुनुपर्छ अनि त्यसको चाहिँ अब प्रिस्क्रिप्सन हुनुपर्छ हो कि होइन भनेर। अब कोरोना भएको चाहिँ त्यो हुने बित्तिकै छोराले पठाइदियो, अब फोटो पनि पठायो, प्रिस्क्रिप्सन पठायो, भएको चाहिँ दुईजना, एउटा के नाम हो, एउटा 65 वर्षको, एउटा चाहिँ 19 वर्षको केटी हो होइन। दुईजना सुरुको दुईजना बागलुङको, मेरै छोराको नम्बर चाहिन्छ भने म दिन्छु, बागलुङमा सोधै हुन्छ, दुईवटा प्रमाण। त्यसै कारणले म यहाँहरूमा ढुक्क छु भन्नुहोस्, 100% च्यालेन्ज गरेर म भन्छु, गुरुको यो औषधि खाएपछि नहुने त चान्सै छैन। किन भन्दाखेरि यहाँ आयुर्वेद मात्रै होइन, आयुर्वेद भनेको यो आयुलाई कसरी बढाउने, कसरी राम्रो गर्ने, वेद भनेको विज्ञान के अरे ज्ञान हो, त्यसलाई इम्प्लिमेन्ट गरेपछि विज्ञान हुन्छ। वेद भनेको ज्ञान हो, तर आयुर्वेद हाम्रो आयुलाई कसरी बढाउने त्यो किसिमले चाहिँ त्यो हो। त्यसभित्र पनि हाम्रो चाहिँ के त कस्मिक इनर्जी छ, डिभाइन इनर्जी छ। हाम्रो चाहिँ जुन हाम्रो फिजिकल बडी भयो, हाम्रो मेटाफिजिकल बडी भयो, अनि चाहिँ हाम्रो रोग हो, हाम्रो साइकोलोजिकल भयो, प्यारासाइकोलोजिकल, त्यो चारवटै रोगको लागि चाहिँ यो हुन्छ यो।
तपाईँहरूको कति दिन खाएपछि डोज पुरा हुन्छ अथवा यति दिनमा निको हुन्छ भन्ने केही छ?
Thank you very much. होइन, अब अहिले गुरुसँगको हामी कुरा गऱ्यौँ पनि हामी सबै 3 दिनमा डिस्चार्ज गरिदिन्छौँ त। यहाँ त के कोरोना भएको पनि नभएको पनि त्यसै कोरोना भएको भन्दैछ जहिले पनि कोरोना भएको छ भने 3 दिनमा खाएको 1.5 घन्टामा चाहिँ अब नेगेटिभ हुन सुरु गर्छ। त्यो डेड बडीहरू चाहिँ जुन छ नि उसको कोरोनाको, त्यो 3 दिनसम्म रहन्छ, त्यो 3 दिनमा घर गयो हुन्छ। That's all, that is challenge.
एउटा कुरा प्रश्न पारिदिनु न, अघि दुईजनाको फोटो हेरेर हामीले उपचार गऱ्यौँ भन्नुभयो, त्यो बारेमा
त्यो मात्रै हो र बेलायतको कुरा भन्नुहोस् न, बेलायतमा के त आइसियुमा राखेको मान्छे आइसियुबाट निकालेर भएको ठिक भयो, यहीँबाट हिलिङबाट। त्यस्तो छ नि यहाँ कुरा त, यहाँ पचाउनु छ नपचाउनु त्यहाँको
भन्नाले त्यो कसरी तपाईँहरूले कुन विधि प्रयोग गर्नुभयो, त्यो विधि हो कि प्रविधि हो, अलिकति स्पष्ट पारिदिनुहोस् न।
होइन। यस्तो छ, यो चाहिँ सबभन्दा ठुलो कुरो यो पृथ्वीमा छैन। हाम्रो गुरु परम गुरु श्री त्रिकुटेश्वरानन्द भनेको डाइरेक्टली सुप्रिम गडको इन्कार्नेसन हो। यो पृथ्वीमा कोही पनि छैन। म व्यक्ति हुँ, पिएचडी पछि 37 वर्ष लगाएर दिनको 15 घन्टा 12 घन्टा गरेर 548 पेजको supreme God body will wisdom and work किताब यहीँ पनि पाउँछ, यो कालिम्पोङमा पनि र मण्डला बुकमा पाउँछ। त्यसको $79 छ। मैले सुप्रिम गडबाट जिन्दगी लागेको हो, म चिफ एडभाइजर पनि हुँ। त्यसै कारणले गर्दा मैले चिनेको छु गुरुलाई, गुरु को हो भनेर। अब यहाँ मान्छेलाई थाहा छैन, नजिकको तीर्थ हेला। अब गुरुबाट त के त यहाँ अहिले यहाँ हुनुहुन्छ, यहाँ एकजना यहाँ पशुपतिनाथ उहाँको शरीरमा टिकाजी उठ्नुहोस् त उहाँलाई। त्यसपछि चाहिँ हाम्रो टिकाजी हुनुहुन्छ यहाँ, उहाँ अब राजेन्द्रजी श्रेष्ठजी उहाँ चाहिँ काल भैरव उहाँको शरीरमा उहाँ हो।
के भने है?
त्यस्तै किसिमले त्यहाँ अरू को आउनुभएको छ यहाँ थुप्रो। यहाँ सुन्नुहोस्, यहाँ कुरा गरेर साथ मलाई पचाउनु हुन्न तपाईँहरूले। मैले अहिले भन्न लाग्यो भने त मलाई त अब जति घन्टा पनि बोल्छु म। अब त्यो भएर चाहिँ अब यो यति भन्छु।
सर म फेरि पनि त्यही प्रश्न दोहोऱ्याउँछु, यो दुईजनाको फोटो हेरेर उपचार गऱ्यौँ भन्नुभयो, त्यो अलिकति प्रष्ट हुने गरेर भनिदिनुहोस् न।
यो यहाँहरू जस्तै अब अहिले सोसियल मिडियामा एकदमै हाइलाइट भएको थियो अंशु सापकोटा र अर्को के समथिङ पौडेल, मैले यहाँ त्यो नोट ल्याउन बिर्सेँ। मेरो फेसबुकमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, त्यो लिङ्क भन्नु सबै छ। हाम्रो केही अनलाइन न्युजहरूमा मिडियामा पनि हाम्रो विषयहरू आएको थियो। र जो अघि हामीले हिलिङको माध्यम भन्यौँ नि, यो हिलिङ भनेको कस्तो भने यो ब्रह्माण्डमा इनर्जी इनर्जी छ होइन। यहाँले सास लिनुहुन्छ, श्वास लिनुहुन्छ, यहाँले लिएकोले गर्न सक्नुहुन्छ श्वास?
फाल्नु पनि पऱ्यो।
सक्नुहुन्न। र मैले लिएको सास तँलाई दिन्न भन्न पनि सक्नुहुन्न, सकिन्छ?
सकिँदैन। यो प्रकृतिले यसरी हामीलाई दिएको छ, यसरी हामीलाई प्रोटेक्सन गरेको छ, यसरी हामीलाई बचाएको छ, हाम्रो जीवनलाई चलाएको छ। कहिलेकाहीँ त्यहाँ अब प्रकृतिको सामिप्यता, प्रकृतिको नियमलाई हामीले अलिकति उल्लङ्घन गर्न खोज्दा हाम्रो शरीरमा कहीँ कहीँ समस्याहरू पैदा हुन्छ। यो चिजलाई मिलाउन सक्ने तागत हामी अब माने पनि नमाने पनि, यहाँहरूले विश्वास गरे पनि नगरे पनि, म एकदम भौतिकवादी हुँ, म एकदम नास्तिक हुँ भने पनि एकदमै तपाईँलाई अन्तिम अवस्थामा अप्ठ्यारो परेको बेला हे भगवान् भन्छौँ, पक्कै भन्छौँ। आफ्नो विश्वास अनुसार कसैले क्राइस्टलाई मान्नुहुन्छ, कसैले मोहम्मदलाई मान्नुहुन्छ, कसैले कृष्णलाई मान्नुहुन्छ, कसैले रामलाई मान्नुहुन्छ। त्यो आफूले मान्ने, आफूले श्रद्धा गर्ने व्यक्तित्व, चाहे त्यो आफूभन्दा आफूलाई भनौँ न यो संसार छोडेर गइसकेको बुवा, हजुरबा, हजुरआमा, जसको माया ममता बढी पाएका थियौँ, हामीले पक्कै सम्झिन्छौँ। सबभन्दा पहिले नजिकको मान्छे सम्झिन्छौँ, त्यसपछि भगवान्लाई सम्झाउँछौँ पक्कै पनि, जतिसक्दो नास्तिक भए पनि। त्यस कारणले यो ब्रह्माण्डमा दैवी शक्ति छ, यो ब्रह्माण्डमा प्रकृतिको शक्ति छ, दिव्य ऊर्जा छ। त्यो ऊर्जालाई चिन्न सक्ने तपाईँ हामीले सक्दैनौँ। यो आँखाले त्यस्ता चिजहरू देखिँदैन। जो हिलिङ मैले भने त्यहाँ तपाईँ त्यहाँ बसिरहनु भएको छ अमेरिकाको, म त त्यसको संस्थाको अध्यक्ष भएको हुनाले सरले भनिहाल्नुभयो हाम्रो एडभाइजरले, त्यो बिरामीहरूको कोअर्डिनेसन गर्ने हिसाबले थुप्रै अनुभवहरू छ। मैले यहाँ अहिले तपाईँहरूसँग बोल्ने हो भने म 3 घन्टा बोलेर पनि सक्दिनँ। एउटा बिरामीको अनुभूतिहरू हेऱ्यो भने त्यो मेसेन्जरमा यति धेरै छ कि, यति धेरै छ कि, त्यस कारणले मैले भन्दैछु, अहिले म धेरै भन्दिनँ। अंशु सापकोटा र उहाँको कुराहरू हामीले हिलिङ गरेको, हिलिङबाट भएको, उहाँहरूले त्यो अनुभूति गर्न सक्नुभएन भने
तपाईँहरूसँग कोरोना मात्रै हो कि अरू के के को उपचार हुन्छ?
होइन। हामीसँग यहाँ मैले तपाईँहरूलाई अघि एउटा ब्यानर थियो, यहाँ राख्न पाइएन है। अहिले म ठिक छ, मैले त्यसको मलाई भएको नलेजको आधारमा म भन्छु, यहाँ थप प्रयास गर्नु पऱ्यो भने मेरो पनि नलेज नभ्याउन सक्छ, म सहयोग लिन्छु होइन।
होइन, एकछिन ल
यो उहाँले कुरा गरेकोलाई सकौँ होइन, ठिक होला। यो कोभिड र सिजनल फ्लू, अहिले सिजनल फ्लू चलिरहेको छ, अझै केही समय चल्छ, अलिकति अगाडिदेखि चलेको छ। त्यस कारण सिजनल फ्लू र कोभिडमा फरक छ। त्यस कारण हाम्रा यी उत्पादनहरू पनि अघि मैले भने यो अहिले जो हामीले स्प्रे गऱ्यौँ, स्प्रेले के गर्छ भन्दा 5 देखि 6 मिटरदेखिको भाइरसहरूलाई प्रोटेक्सन गर्छ, हावाबाट आउने भाइरसहरूलाई। तपाईँहरू यो मास्क हामीले जुन लगाइरहेका छौँ, ब्रान्ड रहेछ भन्नुभयो अथवा छाप देख्नुभयो, करिब करिब एउटै कलर पनि छ, यसमा सेनिटाइज मास्क हो यो। यसले यो मास्क स्टार्टिङ हामीले प्याकिङबाट खोलेर लगायौँ भने 3 दिनसम्म हामीले यसलाई प्रयोग गर्न सक्छौँ। त्यसपछि फेरि धोएर वास गरेर फेरि प्रयोग गर्न सकिन्छ। त्यसपछि एक दिन त्यसले फङ्सन गर्छ, त्यसपछि धोएपछिको एक दिन, त्यसपछि यो नर्मल मास्कमा प्रयोग गर्न हुन्छ। तर यसलाई फेरि सेनिटाइज गर्न सकिन्छ। सेनिटाइज गर्ने यही हो, सामग्री यही हो। स्प्रे गरेर यसलाई यहाँ लोसन छ, तपाईँ यहाँ लोसन लगाएर आफ्नो खाली भागमा लोसन लगाएर तपाईँ जानुभयो, कोभिडलाई छुनुहोस्, लाग्यो भने हामी जिम्मेवार छौँ। गुरुदेवको त्यो भनाइ छ। त्यस कारणले यो सिजनल फ्लूका लागि पनि केही चिजहरू गुरुले पछिल्लो चरणमा, अब सिजनल फ्लू पनि कता मिसियो भन्दा कोभिडतिर मिसियो।
भनेपछि अहिले पछिल्लो समय के सर, मैले रोकिहालेँ, पछिल्लो समय धेरैजना मैले औषधि बनाएँ भनेर धेरैजना आउनु भएको थियो होइन।
तपाईँ हामीलाई हजुर
यदि तपाईँहरूको औषधि नेपाल सरकारले चेक गर्दाखेरि प्रमाणित भएन भने त्यसको कति तयार हुनुहुन्छ?
होइन, त्यो त हामी दावा गर्छौँ, त्यस्तो सम्भावना छैन। आयुर्वेदिक चिज हो, नेपालमा उत्पादित जडीबुटी हो। जडीबुटी पनि त्यही चिज, एकछिनलाई चिराइतो भन्नुहोस्, चिराइतो पनि तपाईँले कति दिन त्यो काटेर ल्याएर तपाईँले कति दिन स्टोर गर्नुभएको छ, कस्तो ठाउँमा राख्नु भएको छ, ढुसी पर्ने ठाउँमा राख्नु भएको छ भने त्यसले काम गर्दैन। गुरुले त्यो समेत भौतिक त्यो चिज पनि अध्ययन गर्नुभएको छ, सूक्ष्म रूपमा हेर्नुभएको छ। अघि सरले भन्दै हुनुहुन्थ्यो, यहाँ जडीबुटीको सम्मिश्रणको मात्रै कुरा छैन, यहाँ कस्मिक इनर्जीको कुरा छ, यहाँ इनर्जी को फर्मुला यहाँ छ। यसमा चाहिँ मैले अघि भन्दै थिएँ, ब्रह्माण्डीय उसमा भएका पोजिटिभ इनर्जीलाई निबिल्ड गरिएको छ, जो चिज टेस्टबाट आउन सक्दैन, टेस्टमा देख्दा पनि देखिँदैन। त्यही जडीबुटी टेस्ट गर्ने हो। जडीबुटीको धुलो कुन कतिको मसिनो छ, कुन कतिको ऊ छ र के के जडीबुटीको मिश्रण गर्दाखेरि त्यसले दिने परिणाम के हो, त्यतिसम्म टेस्ट होला। त्यो टेस्ट गरेर हेरिदिन पनि हामी अनुरोध गर्छौँ।
अध्यक्षज्यू, यो तपाईँहरूले यो सरोकारवाला सरकारी निकायहरूलाई पनि यो विषयमा जानकारी गरायौँ भनेर भन्नुभयो, मन्त्रीलाई पनि भेटेँ भन्नुभयो होइन, उहाँहरूको चाहिँ कुरा के हो?
हजुर हजुर,
तपाईँहरूले प्रमाणपत्र दिन्छ कि तपाईँहरू उयो हुनु भने त उहाँहरू पाउनु भएन, किन किन के हो अलिक बताइदिनु।
होइन, हाम्रो संस्था हाम्रो विधिवत दर्तावाला संस्था हो। अहिले यो वर्षको रिन्यू हुँदैछ होइन, बाँकी नै छ समय, रिन्यू हुँदैछ। हाम्रो चाहिँ ध्यान साधना अध्यात्मक ज्ञान शिक्षा बाँड्ने हिसाबले हामीले दर्ता गरेका थियौँ। यो अहिले बाध्यात्मक अवस्थामा मान्छेले आफ्नो पेसालाई चेन्ज गरेका छन् नि त होइन, एउटा पेसा गरिरहेको पेसा नचलेर अर्कोतिर गएका छौँ, त्यो भन्न खोजेको होइन, त्यहाँ जोड्न खोजेको होइन। तर अहिले मैले अघि त्यहाँ लेखेकै छ केही कुराहरू, यो संसारमा मानव क्षति हुन थाल्यो, मान्छे तर्सिन थाल्यो। कोभिड लागेर मर्नुभन्दा पनि कोभिडबाट जुन हामीले लकडाउन गऱ्यौँ हैन, बन्दाबन्दी भयो, व्यवसाय चौपट भयो, यो कारणबाट उत्पत्ति भएका मनोवैज्ञानिक त्रासहरू, मनोवैज्ञानिक समस्याहरूबाट झन मान्छेहरूको क्षति हुन थाल्यो। अब मान्छे मानव क्षति, मानवलाई ज्ञान, मानवलाई सत्य मार्गमा डोर्याउन गुरुदेवको यो संस्था हामीले स्थापना गरेका छौँ भने मानवीय क्षति भइरहेको छ, मान्छे मरिरहेको छ। यो दुनियाँले भाइरस कस्तो छ पत्ता लगाउन सकेका छैन। भाइरसको तपाईँहरू गुरुसँग यो विषयमा कुरा गर्ने फेरि अर्को एक घन्टा लाग्छ। भाइरस कस्तो हो, यो माइक्रोस्कोपले देख्ने, मेडिकल साइन्सले देख्ने भाइरस भनेको भाइरसले खाइसकेको जो धमिराले खाएको पाल हुन्छ नि, धोद्रो हुन्छ नि, छिया छिया परेको हो, त्यो देख्ने हो माइक्रोस्कोपले। भाइरसलाई आफूले देख्न सक्दैन र भाइरस कस्तो छ भन्ने कुरा गुरुको दिव्य दृष्टिबाट एउटा परिकल्पना हाम्रो अनिलजीले अलिकति त्यो उसमा उतार्ने प्रयत्न गर्नुभएको छ। त्यस कारणले मैले भनिरहेको अब यो जडीबुटीहरू त्यसै पनि हाम्रो शरीरलाई राम्रै चिज हो,